Subscribe to my channel. And also press this bell icon.
नमस्कार, jesewa.com को युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। ज्ञानवर्धक अनि जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुन्छौँ, यानि कि तपाईको जीवनलाई सफलतामा अगाडि बढाउनको लागि वास्तुको पनि उत्तिकै आवश्यकता पर्छ। पैसा कमाइसकेपछि घर बनाउने इच्छा कसलाई हुँदैन र? जुन माटोमा जुन घरमा बसिसकेपछि लक्ष्मीको पनि कृपा होस्, जीवन धनधान्यमय होस्, आयु पनि बढोस्, परिवारले समाजले राम्रो भनोस्, पद प्रतिष्ठा बढोस्, प्रमोसन होस् आदि कुराहरू हामीलाई आवश्यकता पर्छ। तपाईँ घर बनाइसकेपछि कतिपय अवस्थामा निराश हुनुभएको छ होला, घरमा वास्तु मिलेन कि पारिवारिक कलह बढेको छ, मनमा उत्तिकै किसिमका तनाव टेन्सनहरू तपाईलाई आउँछ। एउटा जग्गा नमिलेको खण्डमा जीवनमा ती तनाव, आरोह अवरोह अनि मानसिक तनाव दिन्छ। जग्गा मिल्नु आवश्यक छ। हामी प्रधानमन्त्री निवास बालुवाटारको कुरा किन नगर्ने? हामी संसद भवनको कुरा किन नगर्ने? हामी सिंहदरबारको कुरा किन नगर्ने? त्यहाँ पनि वास्तु मिलेको छैन। प्रधानमन्त्री निवासको वास्तु तपाईँ सामान्य व्यक्तिले पनि अलिकति विचार गर्नुभयो भने पूर्व उत्तर बढी उचाइमा छ, दक्षिण पश्चिम अलि तल जस्तो देखिन्छ। त्यसलाई वास्तुशास्त्रले राम्रो मान्दैन। हामी धर्म विज्ञानको कुरा गर्छौँ, वेदको कुरा गर्छौँ, उपनिषदको कुरा गर्छौँ, संस्कारका कुरा गर्छौँ। सामान्यभन्दा सामान्य कुरा पनि हामीले जीवनमा मिलाउन सक्यौँ, जीवनलाई व्यवस्थापन गर्न सक्यौँ भने त्यसले जीवनलाई सङ्घर्ष, रोग, कष्टभन्दा बाहेक अरू केही पनि दिँदैन। नेपालको इतिहासलाई झन्डै दशौँ दशकौँ इतिहासलाई आज हामीले विचार गर्ने हो भने यस्ता यस्ता ज्योतिष, यस्ता यस्ता तन्त्रशास्त्रीहरू, ज्योतिषका धुरन्धर विद्वानहरू जन्मायो यो देशले। यो देश उच्च सगरमाथा, त्यस्ता हिम श्रृङ्खलाहरू र विश्वकै दोस्रो जलस्रोतको धनी देश। यस्तो देशमा हामी आज जन्मेर आज हामीले धर्मको पनि अलिकति पनि प्रवाह गर्यौँ न। वास्तुशास्त्र ज्योतिषशास्त्रको महत्त्व त्यति धेरै छ। यो कुरा भन्नुभन्दा पछाडि म तपाईँहरूलाई एउटा कुरा के जानकारी गराउँछु भने आज मैले सामान्य कुरा माटो कस्तो हुनुपर्छ, जग्गाको प्रकृति र कतापट्टि फर्किएको जग्गा अथवा कतापट्टि उचाइ भएको जग्गा चाहिँ बढी बेस्ट हुन्छ किन्दा, यो कुराको जानकारी तपाईँहरूलाई गराउँछु। यदि तपाईँको जग्गाको माटो अथवा घडेरी दक्षिण, पश्चिम अनि नैऋत्य अनि वायव्य कोणमा उच्च भएको घडेरी यदि भयो भने तपाईँ धनवान, ऐश्वर्यवान, त्यसै गरी यसले आयुको पनि वृद्धि गराउँदछ। पारिवारिक मेलमिलाप पनि तपाईँलाई अझ राम्रो र पारिवारिक जीवनमा जिउनको लागि यसले सहज बनाउँछ। मध्य भागमा उच्च भयो भने अथवा बिचमा, घडेरीको बिचमा अलिक उच्च उच्च जस्तो छ भने त्यो झन अत्यन्तै राम्रो मानिन्छ। त्यसले उत्साहमा वृद्धि गर्छ, उमङ्गमा वृद्धि गर्दछ अनि सुखमा वृद्धि गर्दछ। लक्ष्मीको वास भइरहनलाई त्यसले काम गर्छ। लक्ष्मी जहिले पनि उत्साहित हुन्छन् त्यस्तो घडेरीमा। अर्को कुरा, यदि पूर्व दक्षिण र उत्तर पूर्व भागमा उच्च, पश्चिम दिशामा निच भयो भने धन, पुत्र, सन्तानको प्रगति उन्नतिमा बाधक मानिन्छ। यदि त्यस्तो खालको जग्गा छ भने तपाईको गाई भैँसीले कम दुध दिने, थारो रहने त्यस्तो खालको समस्या पनि हुन्छ। यदि तपाईँ कृषिको काम गर्नुहुन्छ, वस्तु पालन गर्दै हुनुहुन्छ भने यो कुरामा तपाईँले ख्याल गर्नुपर्ने अत्यन्तै आवश्यक छ। यदि तपाईँको घडेरीमा पश्चिम दिशा लामो छ, त्यसै गरी उत्तर र दक्षिण दिशा उच्च, मध्यभाग निच भएको भए मानसिक रूपमा तपाईँलाई जहिले पनि तनाव दिइरहन्छ, त्यो जग्गाले भय हुन्छ। अनि पुत्रमा, सन्तानको प्रगतिमा समस्या हुन्छ, शत्रुहरू उत्तिकै मात्रामा वृद्धि भएर जान्छन्। त्यो भएको हिसाबले जग्गाको अथवा घडेरीको कुरामा मैले यो दिशाहरू तपाईँलाई सबै कुराको जानकारी दिएको छु। यी दिशाहरू मिलाएर घर बनाउनु भयो भने लक्ष्मीको वास सदैव भइरहन्छ। यस्तै अन्य जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुन्छौँ। jesewa.com लाई सब्सक्राइब गर्नुहोला, बेललाई दबाइदिनुहोला। नमस्ते।
Subscribe to my channel. And also press this bell icon.